स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवान को जय, आनंदकंद भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ। भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको। व्रतका नियममा रहँदा गर्ने गरेका नियमहरूबाट मुक्त हुने अर्थात् फुकाइने उपाय बताइन्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि, गरुडध्वज भगवान विष्णुलाई प्रसन्न पार्नका लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताइन्छ। हे राजन, राति मात्र एक छाक खाने गरेको व्रती मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु, त्यो नियम फुकाउनु। अनि नमागिकन जो कुछ मिल्छ त्यही खाने व्रतमा चाहिँ व्रतीले व्रतान्तमा सुनदान गर्नु। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणा सहित कि गाई दान गर्नु। जो व्रती मनुष्य दिनौँ अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतान्तमा दही अथवा दुध मात्रै दान गर्नु। हे राजन, फल मात्र खाने नियममा रहनेले व्रतान्तमा फलहरू दान गर्नु। तेल नखाने नियम बारेको भए व्रत समाप्तिमा घिउ दान गर्नु। त्यस्तै यदि घिउ छाडेको भए व्रतान्तमा दुध दान गर्नु। हे राजन, कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतान्तमा गहुँ र चामल दान गर्नु। हे राजन, भुइँमा सुत्ने नियम गरेको भए व्रतान्तमा रुओ भरेको डसना दान गर्नु। आफूलाई आराम दिने तकिया समेत राखेर शय्या दान गर्नु। यस्तो मनुष्य अन्तर्यामी भगवानको प्रिय हुने गर्दछ। अनि जुन मनुष्यले पातमा या पतरीमा खाने नियम गरेको छ उसले व्रतान्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ र चिनी दान गर्नु। नबोल्ने नियम गरेको भए व्रतान्तमा सुन सहितको घण्ट र तिलदान दिनुपर्दछ। अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया खाना खुवाउनु। हे राजन, नङ केश नकाट्ने नियम राखेको भए व्रतान्तमा त्यस्तो बुद्धिमानले ऐना दान गर्नु। यदि जुत्ता नलाउने नियम पालेको भए व्रतान्तमा जोडा जुत्ता दान गर्नु पर्दछ। यदि नुन त्यागेको भए व्रतान्तमा अनेक प्रकारका स्वादिला फलका रस दान गर्नु। महिनाभरि दीपदान गर्ने अर्थात् बत्ती बाल्ने गरेको भए मनुष्यले व्रतान्तमा दियो सहितको बलेको बत्ती दान गर्नु। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालना गर्दछ त्यो मरेपछि सदा सर्वदा वैकुण्ठमा वास गर्दछ। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुन सहितको बल्दो बत्ती भएको दियो पनि दान गर्नु। सम्पूर्ण व्रत पूर्तिका लागि त्यो सुन एक पला भने पनि दिनै पर्ने हुन्छ। एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रतान्तमा जलभरिको 8वटा घडा दान गर्नु। ती घडा सुनसहित भएका माटोका होउन् अथवा सुनैका होउन्, वस्त्रका साथ हुनुपर्दछ। अनि महिनाको अन्तमा छाता जुत्ताले सहितका 30वटा लड्डु पनि दान गर्नु। व्रतान्तमा भारी बोक्न सक्ने भारी बोकौवा गोरु पनि दान गर्नु। यी सबै नै वस्तु नमिलेमा अर्थात् बताए बमोजिम गर्न समर्थ भएमा सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ। अर्थात् ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु भने सुफल आशिषले व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्रै खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज भएर परम गतिमा प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पनि व्रत छैन। एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भए अनि अन्तमा सर्वश्रेष्ठ मोक्षपद प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्दछ त्यो अर्को जन्ममा राजा हुन्छ। त्यो मनुष्य सबै चाहेका इच्छाहरू प्राप्त गर्दछ। यस कुरामा अलिकति पनि सन्देह छैन, किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्दछन् तथा मुनिहरू दिनको दोस्रो भाग मध्याह्नमा खाने गर्दछन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढल्केपछि पितृहरू खाने गर्दछन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर कहिएको छ। हे नराधिप, जो मनुष्य प्रथम, द्वितीय, तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्दछ, हे जनाधिप, त्यसका समस्त ब्रह्महत्यादि पापहरू नासिन्छन्। हे महिपाल, हे राजन, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा अधिक ज्यादा नै पुण्य प्राप्ति गर्नेवाला हुन्छ। राति राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिनदिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल पाउँछ। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा मांस उर्दी कन त्यागिदिनुपर्छ या न खान छाडिदिनुपर्छ। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रती मरेपछि सबै पापबाट छुट्दछ। त्यो सरासर विष्णुको लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा चेपुवामा तेल पेल्छ, भलै त्यो जन ब्राह्मणै किन नहोस्, अर्थात् ब्राह्मणै भए पनि त्यस्तो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष रौरव नामको नरकमा जान्छ। पछि गएर पनि अत्यन्तै दुष्ट योनिमा जन्म लिन्छ। जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रतोपवासपूर्वक यानि भोकै रहेर गर्ने गर्दछ, त्यो मनुष्य मरेपछि चतुर्भुज भएर गरुडमा चढी वैकुण्ठ लोकमा जान्छ र त्यो त्यहाँ देवताले पूजिने र अप्सराहरूले सेवा गरिने भरेर रहन्छ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै खाने गर्नुपर्दछ। जो मनुष्य ती देवताहरूका पनि देवता विष्णु भगवानको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो मरेपछि सरासर स्वर्ग पुग्छ। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नुपर्छ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा वा मूत्र वा अनि खकार अथवा रगतै भए पनि कुशले बढार्दछ, त्यस्तो मनुष्य मरेपछि विष्ठामा किरा हुन्छ, किनकि कुश अत्यन्त पवित्र मानिएका छन्। बिना कुशका दान तर्पणादि सत्कर्महरू बेकारमा हुन्छन् भनी कहिएको छ। हे राजन, कुशको मूल भागमा स्वयं ब्रह्माजी तथा बीच भागमा भगवान जनार्दन र टुप्पो भागमा चाहिँ शिवजी नै बस्नुहुन्छ। त्यसकारण मार्जन गर्दा अर्थात् शिरमा वा पूजामा समानमा जल छर्कदा कुशले नै छर्कनु पर्दछ। कहिल्यै पनि कुश उखेल्नु हुँदैन, अधम व्यक्तिले नउखेल्नु, कहिले गाईको दुध पनि नपिउनु। अनि हे भूपति राजन, शूद्रले कहिल्यै पनि पलाशको पातमा कुनै पनि वस्तु नखानु दुष्ट व्यक्तिले, अनि उसले प्रणव यो पनि कहिले उच्चारण नगर्नु, उसले कहिल्यै पनि यज्ञबाट बचेको अन्न पनि नखानु, कुशको आसनमा नबस्नु आदि कुराहरू बताउनुभयो। यानि कि दुष्ट व्यक्तिले, यहाँ बुझ्नुपर्ने कुरा छ, जन्मना जायते शूद्र कर्मणा द्विजोच्यते भनेको छ। सबै व्यक्तिहरू कर्मले नै आफ्नो कर्ममा अगाडि बढ्ने हुन्। अत्यन्तै दुष्ट व्यक्तिको लागि यो कुरा हो। यदि उसले भनेको नमानेर जे मन लाग्यो त्यही गर्छ भने पुर्खा र शाखाहरूमा सधैँ नरकमा डुब्दछन्। 14 इन्द्र फेरि सक्दैनन् तबसम्म उसका पितृहरू घोर नरकमा गएको गए गर्छन्। त्यसै कारणले कुखुरी, सुँगुर, बाँदर आदि भएर जन्मिन्छन्। त्यसै कारणले सबै कुराको विचारपूर्वक गरेर मात्रै व्रत पूर्ण गरियो भने, अर्थात् कसैलाई यानि कि ब्राह्मणलाई बोलाएर दक्षिणा दियो दिएनन् भने तिनीहरू पनि नरक जान्छन्। पुरुषोत्तमको व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति विघ्न भयो भने त्यो व्रती पनि अन्धो या के बन्छ। त्यसै कारणले पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताहरूको स्थान पक्कै प्राप्त गर्दछन्। हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिल्यै पनि उल्लङ्घन नगर्नु। यो कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने र मन प्रसन्न पार्ने सुनिरहु। जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएँ, माधव भगवानलाई प्रसन्न पार्न लागि यसैलाई सधैँ पाठ गर्नु। हे राजन, जो मनुष्य सधैँभरि दिनहुनै यसलाई सुन्दछ वा पढ्दछ, जो मनुष्य जहाँ योगेश्वर श्रीहरि भगवान रहनुहुन्छ त्यस्तो उत्तम लोक परमधाममा जान्छ, अर्थात् परमधामलाई प्राप्त गर्छ। यसैको साथसाथमा 26औं अध्यायको विराम। जय बोलो श्रीहरि भगवानको।